बोहरा लिम्बू यो संसारमा, यो धरतीमा पक्कै पनि हामीले देख्न पाइँदैन थियो। यो छोरीको महानतालाई सबैले सलोट र सम्मान पनि गर्नुपर्छ। हेर्नुहोस्, यति सानो छोरीले यी आमालाई बचाउनु भनेको एकदमै ठुलो कुरा हो। र यति बेला ठ्याक्कै हामी इटहरीको चोक एउटा भनिने गर्छ, गोलो चोक है, मै हामी आइपुगेका छौँ र यति बेला उहाँलाई लिएर हस्पिटलतर्फ लिएर गइरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। र उहाँलाई अहिले हिजोको कुरा हो, एकदमै गाह्रो भयो भनेर हामीले भनिसकेपछि हामीले चाहिँ तत्काल हस्पिटल लिएर गइरहेका छौँ। र उहाँको सहयोगको रकम पनि खासै धेरै उठेको छैन। हस्पिटलले मागेको आजभन्दा 3-4 वर्ष अगाडि 3 लाख हो, तर अहिले 2 लाख समथिङ, 2 लाख जति उठिरहेको छ, 2,25,000 उठेको छ। एकदमै गाह्रो अवस्थै छ अहिलेसम्म। र यति बेला हामी विराटनगर अस्पताल गइरहेको दृश्यमा देख्नु सक्नुहुनेछ भने उहाँसँग म कुराकानी गर्नेछु। भिडियो अन्तिम समयरी सक्दो सेयर गरिदिनु होला, ताकि सक्नुहुन्छ भने आर्थिक रूपले पनि सहयोग गर्नुहोला, सक्नुहुन्न भने तपाईँले यो भिडियो सेयर गरेर पनि सहयोगी दातासम्म पुर्याएर सहयोग गर्न सक्नुहुनेछ। अब उहाँसँग म कुराकानी गर्नेछु। नमस्ते बहिनी,
नमस्ते।
अहिले कस्तो भइरहेछ तपाईँलाई?
अहिले मलाई धेरै गाह्रो भइरहेको छ।
गाह्रो भइरहेछ?
हजुर।
के के हुन्छ भन्नुहोस् त?
पेटहरू सुन्निन्छ, अनुहारहरू पनि सुन्निन्छ अनि एकदम दुख्ने पोल्ने भइरहेछ।
के दुख्छ के पोल्छ भनिदिनुहोस् न एकचोटि।
पेट दुख्छ, पेट चाहिँ यो साइड दुईपट्टिकै साइड साइडमा पुरै दुख्छ अनि सुन्निन्छ पनि।
पुरै दुख्छ, पोल्छ पनि?
हजुर।
पोल्छ पनि, भतभत पोल्छ।
पोल्छ।
कस्तो तरिकाले पोल्छ? जस्तै आगोले पोलेको जस्तो या खोर्सानीले पोले जस्तो, कस्तो कस्तो तरिकाले पोल्छ तपाईँको?
खुर्सानीले पोले जस्तो पोल्छ, धेरै गाह्रो हुन्छ।
खोर्सानीले पोले जस्तो पोल्छ। र अहिले अब हामी चेक जाँच पक्कै पनि गर्नेछौँ होइन? अब के भएको रहेछ भन्ने विषयमा त पक्कै डक्टर रिपोर्ट आइहाल्छ होइन? र पहिला तपाईँ चाहिँ अब कोठामा बस्दाको क्षण होइन, त्यो बिरामी भएर बस्दाको क्षण होइन, र अहिले सहयोगी दाताले सहयोग गरेर हस्पिटल चाहिँ जाँदै हुनुहुन्छ, पहिला र अहिलेमा कतिको चाहिँ अन्तर परिरहेको छ? खुसी लाग्नुभएको छ कि अलिकति बताइदिनु न।
पहिला र अहिलेमा धेरै अन्तर भएको छ। पहिला अब पीडाले एकदम छटपटाइरहेको थिएँ भने अहिले चाहिँ अब सबैजनाले सहयोगहरू गरिदिँदै हुनुहुन्छ।
हजुर हजुर
अनि उपचार गर्नको लागि हस्पिटलसम्म जान पाएको छु, जाँदैछु, एकदमै खुसी लागेको छ। पहिले 100% दुखी थिएँ भने अहिले 50% जति मात्रै। अब कस्तो हुन्छ होइन, अनि त्यही मात्रै हो, नत्र खर्चले के कस्तो हुन्छ भन्ने अलिकति तनाव छ, नत्र भए मेरो उपचार हुन्छ भन्ने लागिरहेको छ।
हजुर हजुर
खर्चको चाहिँ अलिकति अभावै छ।
हजुर हो। र तपाईँलाई म सोध्न चाहेँ, पहिलो भिडियो प्राय जस्तो हाम्रो देश विदेशमा हुनुहुने सहयोगी दाताले देख्नु भएको छैन होला होइन?
अनि
पहिला तपाईँको अवस्था कस्तो थियो? तपाईँले भन्दै हुनुहुन्थ्यो ज्यामी काम गर्दै थिएँ, ज्यामी काम गर्दै बच्चाहरूलाई पालन पोषण शिक्षा दिँदै थिएँ, एक्कासी लडेँ, बिरामी भएर ढलेँ, जिउँदो लास बनी सुतिरहेँ ओछ्यानमा भन्दै हुनुहुन्थ्यो। एकचोटि सहयोगी दातासम्म पुगोस् तपाईँको कुरा।
हजुर, म पहिला योभन्दा 5 वर्ष अगाडि चाहिँ मैले इँटाहरू बोक्थेँ, यहीँनिर फुलबारी टोलै इटरीमै घर बनाउने काममा त्यो साइडमा कामहरू गर्थेँ।
हजुर
अनि मेरो चाहिँ भित्र त्यो पथरिया त्यति बेलैदेखि स्टार्ट भएको रहेछ। त्यसले गर्दा काम गर्दा गर्दै एक्कासी बेहोस भएर नि म ढलेँ।
हजुर हजुर
ढलिसकेपछि यो अहिले जुन बसेको रुमभन्दा अर्को रुममा बसेको थिएँ। अनि त्यहाँ बसेपछि त्यहाँ रुमको त्यो भाइहरूले चाहिँ इमर्जेन्सी उठाएर मलाई हस्पिटल लानुभयो। अनि हस्पिटल लगिसकेपछि चाहिँ यो खालको रोगहरू देखेको थियो।
हजुर हजुर
अनि
के के रोग देखियो एकचोटि भनिदिनुहोस्।
त्यति बेला चाहिँ फोक्सोमा पनि अलिकति समस्या छ भन्ने खालको आएको थियो, तर त्यो बेलाको रिपोर्ट अब कहाँ पुग्यो, अहिले चाहिँ त्यस्तो जचाउन पाएको छैन पैसाहरू नभएर।
हजुर,
अनि पथरियाहरू चाहिँ अब त्यति बेलैदेखि थियो। त्यसरी ढलेपछि मुखबाट ब्लड पनि जान्थ्यो मेरो चाहिँ।
ब्लड जान्थ्यो पुरै? कतिको जान्थ्यो? भललाई धेरै जान्थ्यो कि अलिक थोरै थोरै जान्थ्यो?
बमिट गर्दाखेरि पुरै जान्थ्यो, बमिटमा ब्लडै निस्किन्थ्यो।
हजुर हजुर
अनि नोबेल गएँ, नोबेलमै गएर अनि रोकथाम गरेँ, औषधिहरू खाएँ। अनि त्यसपछि चाहिँ आएर मैले यो ज्यामी काम गर्न छोडेँ अनि स्कुलमा काम गर्न थालेँ।
हजुर
अनि स्कुलमा काम गर्दा गर्दै अनि अस्ति असोजमा पनि त्यस्तै भएर बिराम भएर ढलेँ। अनि ढलेपछि चाहिँ त्यहाँदेखि चाहिँ काम गर्न सकिनँ। अनि 3-4 महिना भयो एकदमै अब खानेकुराको पनि आवश्यकता हुन थाल्यो नानी।
हजुर, के भन्दै हुनुहुन्थ्यो नि त्यो एकचोटि बताइदिनुहोस् न। चाहिँ चामल नभएर छिमेकीले एक दुई गाँस भातहरू ल्याइदिन्थ्यो, खोइ के भन्दै हुनुहुन्थ्यो नि अस्ति?
हजुर हजुर, मैले त्यति बेला चाहिँ जब मैले असोजदेखि बिराम भएर काम गर्न छोडेँ त्यहाँदेखि चाहिँ मसँग खाना खाने चामल पनि भएन, औषधि खाने पैसा पनि भएन।
हजुर,
अनि पल्लो घरको दिदीले, त्यही घरबेटी दिदीले चाहिँ अलिअलि चामलहरू थोरै थोरै अब उहाँहरूसँग नि अब त्यस्तै होला होइन, 1 केजी 2 केजी गर्दै ल्याउँदै दिनुहुन्थ्यो। अनि त्यसरी खान्थेँ। अनि अहिले अब घर भाडाहरू तिर्न नपाएको पनि 3-4 महिनै भयो। स्कुलमा काम गरुन्जेल त स्कुलमा नानीले फेरि पढ्नु पायो। स्कुलमा काम गर्न छोडेपछि अब अहिले नानीको बिल पनि स्कुलदेखि 18,000 आइरहेको छ।
ए तिर्नु भएको छैन है?
छैन, असोजदेखिको बिल आएको, अनि तिर्न सकेको छुइनँ। अब
पहिला ज्यामी काम गर्दाखेरि चाहिँ जे होस् घर खर्च चल्थ्यो, नानीलाई पालन पोषण गर्दै गरिराख्नुहुन्थ्यो होइन?
चल्थ्यो, नानीलाई पनि राम्रै ठाउँमा पढाएको थिएँ, पढाइरहेको थिएँ। अब आफै रोग लागेर ढलेपछि मेरो त्यो स्थिति भएन अनि सकिनँ।
अब पाल्ने स्थिति भएन होइन?
खाना खुवाउन समेत पनि मलाई गाह्रो, गाह्रो भन्दा नि एकदमै गाह्रो। अर्काले दिएको चामलको भरमा खाना मात्रै खुवाएर राख्दैछु।
हजुर,
अनि अहिले चाहिँ जब हजुरहरू आउनुभयो, हजुरहरू आइसकेपछि धेरैजनाले चामलहरू ल्याउने सहयोगहरू गरिदिनु भयो। अहिले चाहिँ उहाँहरूले ल्याइदिएपछि अब खानाहरू खाँदैछ, नानीले पनि खान पाएको छ भन्न चाहन्छु।
अब खाना खान त धाउधाउ, स्कुलमा नानीको स्कुलमा फी तिर्ने, नानीलाई कपडा किनिदिने त कुरै नगरौँ होइन? त्यस कारणले मिडिया बोलाउन बाध्य हुनुभयो, सहयोगीसम्म हात थाप्न बाध्य हुनुभयो नि होइन?
त्यो त हजुर,
कतिपय त्यहाँ एक दुईजना चाहिँ हाम्रा एकदमै बुझ्ने एकदमै चाहिँ मान्छेहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो होइन? उहाँहरूले धेरै बुझेका, धेरै शिक्षित, धेरै चाहिँ जान्ने बुझ्ने नै जस्तो लाग्यो। उहाँले चाहिँ अब यत्रो हष्टकष्ट शरीर हुँदाखेरि पनि माग्ने गरेर खानु, अर्काको पसिनाले कतिन्जेल पनि पुग्दैन भन्दै हुनुहुन्थ्यो। उहाँलाई मै जवाब दिन चाहन्छु कि यी बिरामीले नदियोस्। यी बिरामी भनेको त्यत्तिकै उहाँले हात थापेको होइन। हेर्नुहोस्, उहाँ चाहिँ अघि भनिसक्नुभयो, एकैचोटि ढलिसकेपछि, ओछ्यान लागिसकेपछि छिमेकीले नै खाना चाहिँ पस्केर लिएर उनीहरूकै भाग लिएर दिने बिरामीले कसरी काम गरोस्? यतिसम्म पनि नभन्नु होला। कुनै दिन तपाईँहरूको जीवनमा पनि यस्तो घटनाहरू घट्न सक्छ, पर्न सक्छ। त्यस कारणले यी यस्ता यस्ता जिउँदै लास बनी ढलेका बिरामीलाई अहिले हामीले हस्पिटल लिएर जाँदैछौँ। यस्तो अवस्थाको बिरामीलाई त्यस्तो नभनिदिनु होला, कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। र उहाँहरूलाई तपाईँले स्वच्छ मनले के भन्न चाहनुहुन्छ त्यस्तो कमेन्ट गर्नेलाई?
म चाहिँ उहाँहरूलाई एकदमै अझ मलाई सहयोग गर्नुहुनेहरूलाई भन्दा नि यति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, सुन्दा देख्दा पनि कस्तो घिन लाग्ने खालको होइन। यो कमेन्ट गरिदिनु हुनेहरूलाई चाहिँ अझै हृदयबाट नै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई त्यो कमेन्ट कसैको चित्त दुख्ने खालको, कसैको मन बिजाउने खालको तपाईँहरूले कमेन्ट गरेर एकछिन तपाईँहरूले मनमा शान्ति लिनुहुन्छ होला, तर तपाईँहरूलाई नै त्यो कमेन्ट चाहिँ तपाईँहरूलाई नै फिर्ता आउँछ। तपाईँहरूले त्यस्तो गाली गर्नुहुन्छ, त्यो गाली चाहिँ तपाईँहरूलाई नै फिर्ता जाओस् पनि भन्न चाहन्छु। आज मलाई यस्तो परेको बेलामा तपाईँहरूले त्यस्तो कमेन्ट गर्दाखेरि एउटा मन दुखेको पीडितले भनेको कुराहरू पक्कै पनि लाग्छ नै होला। तपाईँहरूलाई धेरै सम्मान छ भन्न चाहन्छु म चाहिँ।
र तपाईँलाई अहिलेसम्म साथ दिनु भइरहेको छ देश विदेशबाट, Hong Kong, UK, Malaysia, Dubai, Qatar, Saudi नभएर स्वदेश तथा विदेशबाट सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म मेरो हृदयबाट नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हजुरहरूले सहयोग गरिदिनु भयो र म यसरी हस्पिटल जान पाएको छु, मेरो ज्यान बच्ने भएको छ। मेरो मात्रै होइन, म बाँचेँ भने मेरो छोरीको भविष्य पनि, मेरो सानो 8 वर्षको छोरीको भविष्य पनि बन्दैछ, एकदमै राम्रो हुने भएको छ। र हजुरहरूलाई चाहिँ आजसम्म जतिजना मैले सबैजनाको नाम त अब पढेर सुनाउन सकिनँ, त्यसको लागि माफी चाहन्छु।
र पक्कै पनि हजुरहरूले त मलाई भिडियो मार्फत देख्नुभएको छ, जतिजनाले सहयोग गर्नुभयो। मैले हजुरहरूलाई सही प्रत्यक्ष रूपमा देख्न भेट्न नपाए पनि हजुरहरूलाई एकदमै मेरो आशीर्वाद छ। म एउटा पीडित मान्छेले दिएको आशीर्वाद हजुरहरूलाई लागोस्, एकदमै हजुरहरूको रोकिएको कामहरू छ भने पनि बनोस्, हजुरहरूलाई भगवान्को आशीर्वाद मिलोस्, फलिफाप होस्, राम्रो होस् भन्न चाहन्छु। आज हजुरहरूले मेरो ज्यान बचाइदिनु भयो। अझै पनि म हात जोडेर हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, यस्तै ठुलो हृदय भएको, राम्रो मन भएको दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैजनाले चाहिँ अझै पनि मलाई रकम पुगेको छैन, सहयोग गरिदिनु होला भन्न चाहन्छु र हजुरहरूलाई एकदमै सम्मान गर्न चाहन्छु म चाहिँ।
दर्शकबिन, यति बेला हामी गाडीभित्र छौँ, गाडीबाट जाँदैछौँ विराटनगर स्थित र कुनै साउन्डहरू समस्या आएको खण्डमा अलिक साउन्डहरू राम्रो आउँदैन गाडीमा हिँड्दा है, त्यसकारणले त्यो साउन्डहरू समस्या आइरहेको छ भने क्षमा प्रार्थी छौँ। र तपाईँको भिडियो हेरिराख्नुहुने, तपाईँको भिडियो हेरेर चाहिँ एकदम रुनेहरू पनि छ होइन, सहयोगीदाताहरू, महान मन भएका, महान धारणा भएका, मानवता नराएका चाहिँ एउटा लडेका मान्छेलाई बचाउँ भन्ने अभियान लिएर हिँड्नुभएका सहयोगीदाताहरू एकदम रुइराख्नु भएको छ तपाईँको भिडियो हेरेर, पहिलो भिडियो हेरेर। उहाँलाई के भन्न चाहनुहुन्छ रुनेहरूलाई?
एकदमै अब हजुरहरू धेरै नरुनु होला पनि भन्न चाहन्छु। अब हजुरहरूले गर्दा म चाँडै ठिक हुँदैछु र म हजुरहरूमाझ म ठिक भइसकेपछि म हजुरहरूमाझ एकदमै सन्चो भएर फर्किनेछु पनि भन्न चाहन्छु। धेरै नरोइदिनु होला, भावुक नबनिदिनु होला र म ठिक भएँ भने चाहिँ अब पक्कै पनि मलाई आशा छ हाम्रो खेम दाई, विक्रम दाईले अनि हाम्रो सम्पूर्ण टिमहरूले मलाई
पब्लिक नेपालका बिक लिम्बू,
साथ दिनु नै हुन्छ। मेरो
मितेरी टिमका बुद्धराज लिम्बू, सबै हामी टिम छौँ त। एफडिसी
सम्पूर्ण।
अनलाइन टिभीका चन्द्रमान राई, हामी धेरैजना टिमले मात्र यो काम गर्न सक्छौँ, हामी एक्लैले पनि गर्न सक्दैनौँ है। त्यसमा म पनि थप्न चाहेँ, जति पनि हाम्रो भिडियो हेरेर विश्वास गर्नुभएका सम्पूर्ण देश विदेशमा रहने सहयोगी दाताहरूलाई म हाम्रो टिमको तर्फबाट र म विक्रम लिम्बूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले होइन चाहिँ धेरै चाहिँ सडकमा लडेकाहरूलाई घर बनाइदिनु भएको छ, सडकमा फुलपातमा पुगेकाहरूलाई घर बनाइदिनु भएको छ र हरेक मान्छे मर्ने मान्छेलाई पनि आज भोलि पर्सि मर्ने मान्छेलाई पनि ज्यान बचाइदिनु भएको छ। म एउटा कुरा के भन्छु भने, म सधैँ भन्ने गर्छु, चाहिँ मन्दिरमा गएर बोका काट्दैमा, कुखुरा चढाउँदैमा, परेवा उडाउँदैमा कहिले पनि धर्म हुँदैन जस्तो लाग्छ। जो मान्छे मर्न लागेको छ, हाम्रै जस्तो शरीर हो, हाम्रै जस्तो ज्यान हो, उहाँहरूलाई बचायौँ भने, बचाउनु भयो भने, बचायौँ भने त्यही सबैभन्दा ठुलो मानवताको धर्म र पुण्यको काम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यस कारणले म सम्पूर्णलाई म मेरो तर्फबाट, टिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा अब अलिकति तपाईँलाई सोध्न चाहिहालेँ, तपाईँको त चाहिँ अब रोगले ग्रस्त भएर लड्नुभयो, तपाईँको त कला र गला पनि लुकेको रहेछ नि त तपाईँमा त है।
हजुर, मैले यही कुरा पनि भन्न बाँकी नै छ। म छिट्टै हस्पिटलबाट हजुरहरूको आशीर्वाद पाएर चाहिँ चाँडै सन्चो भएर आएर म अब ज्यामी कामहरू गर्न सक्दिनँ नै होला। म धेरै कमेन्ट, हिजोको भिडियोमा चाहिँ कमेन्ट धेरै राम्रो राम्रो आएको थियो। हाम्रो दाईहरूले चाहिँ, मिडियाकर्मी दाईहरूले चाहिँ उहाँलाई पहिलेकै अवस्थामा गायिका बनाइदिनु होला, त्यो क्षेत्रमा राखिदिनु होला भन्नुभएको थियो। पक्कै पनि मलाई विश्वास छ उहाँहरूले मलाई यति सपोर्ट अझै पनि गर्नुहुनेछ र म हजुरहरूमाझ सन्चो भइसकेपछि म चाँडै नै हजुरहरूमाझ मेरो सङ्ग लिएर उपस्थित हुनेछु हजुरहरूलाई भन्न चाहन्छु।
धन्यवाद। र म भन्न चाहेँ अब होइन, हाम्रो नेपालका गायिकाहरू हुनुहुन्छ, एउटा गायिका नाम त के भयो त्यो, अन्जु पन्त जस्तो गायिका त सायद बनाउन सक्दैनौँ होला, मेलिना राई जस्तो, अन्जु पन्त जस्तो, अब जस्तै अब नारायण गोपाल जस्तो, रामकृष्ण ढकाल जस्तो गायिकाहरू त बनाउन सक्दैनौँ होला।
र पनि हामी प्रयास जारी छ, हामीले सक्ने चाहिँ प्रयास गर्नेछौँ। तपाईँलाई एउटा गायिकै बनाउने खोज्नेछौँ होइन, 100% बनाउँछौँ त भन्दैनौँ, किनकि हामीले बनाएर हुने कुरा होइन।
पहिला पहिला
हामीले सक्ने सहयोग पक्कै पनि गायिकै होस् भन्ने एउटा प्रार्थनाका साथ हामी तपाईँको साथ दिइराख्नेछौँ निरन्तर।
वाट्सएप यो वाट्सएप हो तपाईँको?
र यी बहिनीको लागि, कोपिला बोहरा लिम्बूको लागि अब निको भएर आएपछि हामी गीतहरू पनि रेकर्ड गर्नेछौँ, म्युजिक भिडियोहरू बनाउनेछौँ, हामी यसमा ठुलो सहयोग सपोर्ट गर्नेछौँ।
ए नाम के छ?
त्यतिखेर हजुरहरूले त्यो भिडियोहरूलाई अहिले नै भन्छु म होइन, नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भन्ने उखान छ, त्यस्तो नहोस्।
यसो गर्नु न, मेरो देवान खेम कि देवान खेम सर्च गर्नु त। नभए यो मेरो तपाईँको वाट्सएप चाहिँ छ?
तपाईँहरूले त्यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। पछिको कुरा गर्दैछु। र जति पनि अहिले कोपिला बोहरा लिम्बूको भिडियो हामीले बनाइरहेको छौँ, यो भिडियोलाई कमेन्ट लाइक सेयर गरिदिनु होला र सहयोग गरिदिनु होला भन्दै अब हामी विराटनगर स्थित पुगिसकेका छौँ।
मेरो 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 सर्च गर्नु त देवान खेम, देवान खेम, DEWAN
अब त्यहाँ गएर हस्पिटलमा हामी चेक जाँच गर्नेछौँ, त्यो रिपोर्ट पनि देखाउनेछौँ र सम्पूर्ण कोपिलाको शरीरमा भएका रोगहरूको बारेमा तपाईँलाई जानकारी दिनेछौँ, डाक्टरसँग सरसल्लाह गर्नेछौँ।
देवान खेम, KHEM, KHEM खेम। लेख्नुभयो?
र अझै पनि सहयोगको अलिक खाँचो भएको कारणले गर्दाखेरि हजुरहरूले सपोर्ट र सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ।
देवान 84 कि 50 छ फलोवर्स।
एउटा पैसै दिएर मात्रै सहयोग हुँदैन, हुनेले दिनुहोस् पैसा, एक दुई पैसा है, धेरै एकजनालाई दिनु भन्ने छैन, दुई चार पैसा दुई चार पैसाले नै धेरै बन्ने हो है।
देवान खेम, DEWA, होइन होइन, अर्को छ देवान खेम छ, DEWAN
थोपा थोपा बनी खोला बन्छ, खोला खोला बनी समुद्र बन्छ भन्ने एउटा छ नि हाम्रो, त्यस्तै थोरै थोरै भएरै धेरै हुने हो।
DEWAN।
यसरी नै थोरै थोरै सहयोग गर्नुला सकेकोले, नसकेको पैसै नहुनेले पनि भिडियो एक सेयर गरिदिनु भने पक्कै पनि त्यो भिडियो भाइरल भएर सहयोगी दातासम्म जानेछ र यी कोपिला बोहरा लिम्बूलाई नयाँ जिन्दगी दिनेछ तपाईँ हामी नै मिलेर भन्दै म विक्रम लिम्बू, कोपिला, सम्पूर्ण हामी टिम बिदा चाहौँ अहिले है।
भेट्नुभयो? होइन, त्यो कोट चस्मा लगाएको फोटो DEWAN देवान। कति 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 छ उयो फलोवर्स?
हुन्छ
हस्, धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा। हामी फाइनली विराटनगर हस्पिटल आइसकेको छौँ,
आमा म अलिक बिजी छु, भरैतिर कल गर्छु ल।
नोबेल टिचिङ हस्पिटल र यसरी बिराट टिचिङ हस्पिटल हामी आइसकेको दृश्यमा देखाइरहेका छौँ।
विराट टिचिङ,
र अब हस्पिटलभित्र पसिसकेपछि बहिनीको लागि हामी हरेक किसिमका पाइलाहरू चाल्नेछौँ, प्रोसेस गर्नेछौँ, चाल्नेछौँ।
म अहिले बिजी भएँ अलिकति। अँ
हेर्नुहोस्, एकदमै ठुलो हस्पिटलमा आइसकेको छौँ र यो दृश्य देख्न सक्नुहुनेछ
अँ
विराट टिचिङ
बिराट टिचिङ अस्पताल। र यहाँ ए ऊ कता गयो? ऊ त्यो उयो छ त, ऊ त हात हलाउनु त, उयो भन्नु त, बोलाउनु त, ए उयो के परे, उयो भन्नु त, बोलाउनु न, के पो नाम?
को ए यो कहाँ उयो जाने बहिनी तिम्रो टोपी लाउने
श्यामको बहिनी हौ,
अँ दिपिका
दिपिका
दिपिका, ए दिपिका।
छोड्दै छोड्दै छोड्दै।
कहाँ जाँदैन हौ?
ल आमा, म अलिक बिजी भएँ, भरे कल गर्छु ल। दिपिकालाई म फोन गर्छु ल। कति कति छिटो दिएको
हामी हस्पिटल आइपुग्यौँ है बहिनी, अब चिन्ता नगर्नु होला, अब के कसो हुन्छ हामी चेक जाँच गर्नेछौँ है।
हामी ओपिडीमा
हुन्छ दाइ।
यहाँ त भिडियो बनाउनु पाइँदैन होला कि दिँदैन हुन्छ
यस
यहाँ बाहिरसम्म त दिन्छ होला।
कहाँ छ हौ बहिनी?
उहाँको चेक जाँचहरू हामी गर्नेछौँ पक्कै पनि, र के रिपोर्ट आउँछ त्यो तपाईँहरू माझ हामी पस्किने नै छौँ। पहिला पनि यहीँ चेक गर्नुभएको हो?
नै नोबेलमा।
ए नोबेलमा हो।
हजुर।
अब अहिले यहाँ चेक गरौँ के हुन्छ है।
हुन्छ।
जो सम्पूर्णले उहाँको सुस्वास्थ्यको लागि कामना गरिदिनु होला, चाँडै निको होस् भन्ने हाम्रो कुरा हो। र निको भएर चाहिँ नानीलाई राम्रो स्याहार सुसार गरोस्, शिक्षा दिन बाँकी नै छ, नानीको भविष्य अझै बनाउन बाँकी नै छ है, सानो छोरी छ। त्यस कारणले गर्दाखेरि उहाँलाई
अब यहाँदेखि उता सायद भिडियो रेकर्डहरू गर्न पाइँदैन।
हस्पिटलभित्र सायद चाहिँ रेकर्ड गर्नु मिल्दैन, पाउँदैन, त्यस कारणले हामी क्षमा प्रार्थी छौँ। उहाँको रिपोर्ट आएपछि मात्रै हामी उहाँको
हामी आउनु चाहिँ आइपुग्यौँ है, हस्पिटलै आइपुगेको
हस्पिटल चाहिँ आइपुग्यौँ। हामी ठ्याक्कै एकदमै हस्पिटलनेरि नै हामी आइपुगेर हामीले हस्पिटलको दृश्यहरू पनि हामी हजुरहरूमाझ देखाइरहेका छौँ। र यो
यो Birat medical college teaching hospital
यही हस्पिटलमा Birat
यता यता नाम
Birat medical college teaching hospital दृश्यमा देख्न सक्नुहुनेछ। यही हस्पिटलमा हामी उहाँको चेक जाँचहरू गर्नेछौँ र प्रतीक्षा गर्नुहोला उहाँको रिपोर्ट के कस्तो आउँछ।